रबि लामिछानेलाई मेरो सल्लाह छ, जनतासँग जुट्ने शासकहरू हैन धेरै थिए यो देशमा, धेरै थिए हैन, आज कहाँ हुनुहुन्छ? तपाईहरु पनि शासक बन्ने कोसिस गरिराख्नु भएको म देखिरहेको छु।
सबैमा नमस्कार, तपाईको आफ्नो मित्र इन्द्र लिम्बू। त्यसै गरिकन माननीय हर्कराज राईज्यूले चाहिँ सम्मानीय प्रधानमन्त्री बालेन्द्र शाह, त्यसै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रबि लामिछानेज्यूलाई यस्तो किसिमको सल्लाह सुझाव दिइराख्नु भएको छ। र के रहेछ त माननीय हर्कराज राईज्यूले के भन्नुभयो भन्ने विषयमा तपाईलाई म जस्ताको त्यस्तै देखाउन लागिरहेको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। तपाईको आफ्नो मित्र इन्द्र लिम्बूको साथमा सबैको जोस, नमस्कार।
र म बालेनजीलाई पनि सल्लाह दिन चाहन्छु, जुङ्गाको लडाइँ छोडिदिनुहोस् है। हो, हिजो तपाईँ महानगरको मेयर हुँदाखेरि तपाईँलाई त्यहाँ एक्सन लिन दिएन, तपाईँको नगर प्रहरी इन्चार्जको टाउको फुटाइयो, यो त्यो गरियो, त्यसले गर्दाखेरि तपाईँलाई त्यो एउटा इगो लागेको छ, त मलाई यस्तो गरेको थियो, म यसरी अपमानित भएर ब्याक सर्नु परेको थियो भन्ने हिसाबको सोचिराख्नु भएको छ भने आजको मितिमा तपाईँको भन्दा लामो जुङ्गा कसैको पनि छैन, तपाईँकै हो सबभन्दा धेरै जुङ्गा। छोडिदिनुहोस् त्यो सानातिना कुराहरूमा भुलेर हुन्छ देश विकासमा हैन। अलपत्र परेका योजनाहरू के छन्? म आफैले पनि तपाईँको छैन के अरे 50-60वटा बुँदाको मागहरू राखेको छु, अरू सांसदहरूले पनि राख्नुभयो होला, त्यतातिर ध्यान दिनुहोस् न। कता यो चाहिँ नि मकै पोल्नेसँग चाहिँ नि होइन, फुटपाथमा व्यापार गर्नेसँग यसो चाहिँ नि छाप्रा सक्दैन तपाईँसँग जुत्न उहाँहरू होइन। सबै तपाईँकै छ, सेना तपाईँकै छ, सशस्त्र प्रहरी तपाईँकै छ, के अरे के भन्छ अरे नेपाल प्रहरी तपाईँकै छ, नगर प्रहरी तपाईँको, सक्दैन तपाईँसँग जुत्न क्या। दुई चारजना सुकुम्बासीमा बस्ने साथीहरूले सक्दैन। तर सक्दैन भन्दैमा तपाईँको दली नै हाल्नुपर्छ होइन, दलन गरी नै हाल्नुपर्छ, पेलान गरी नै हाल्नुपर्छ, मारी नै हाल्नुपर्छ, कुटी नै हाल्नुपर्छ, थुनी नै हाल्नुपर्छ भन्ने त होइन होला नि त। यदि त्यस्तो हो भनेदेखि त पुरानो तपाईँको छैन केपी ओली र तपाईँमा के फरक भयो? विचार गर्नुहोस् है। मेरो सल्लाह हो, हाम्रो रबि लामिछानेलाई मेरो सल्लाह छ, जनतासँग जुट्ने शासकहरू होइन धेरै थिए यो देशमा, धेरै थिए होइन, आज कहाँ हुनुहुन्छ? तपाईहरु पनि शासक बन्ने कोसिस गरिराख्नु भएको म देखिरहेको छु। यो कृत्यलाई तुरन्त तपाईहरुले रोकेको राम्रो हुन्छ है। सल्लाह दिएँ एज अ गुड फ्रेन्ड।